यहाँहरू सबैलाई मेरो ख्रिस्टीय अभिवादन छ। आज तपाईँहरू जतिजनाले क्रुसको सन्देशलाई हेरिराख्नु भएको छ, आज तपाईँहरूको बिचमा मैले बडी र सेक्सको बारेमा पवित्र धर्मशास्त्र बाइबलले हामीलाई के सिकाउँछ भन्ने कुराहरू तपाईँहरूको बिचमा मैले लिएर आएको छु। प्राचीन संसारमा ग्रिकहरूको माझमा नोस्टिक भन्ने एउटा शिक्षा थियो। त्यो नोस्टिक भन्ने शिक्षाले चाहिँ शरीर चाहिँ दूषित छ, आत्मा मात्रै असल छ भन्ने कुरो तिनीहरूले सिकाएको थियो। यसकारण शरीरले जतिसुकै पाप गरे तापनि त्यसले चाहिँ आत्मालाई कुनै पनि असर पार्दैन भन्ने त्यो किसिमको शिक्षा तिनीहरूले दिने गर्थ्यो। यसकारण चाहिँ त्यो समुदायमा एकदमै धेरै पाप थियो। मानिसहरूले आफ्नो शरीरलाई वास्ता नगरिकन त्यो शरीरलाई चाहिँ मनोरञ्जनको साधन बनाएको थियो। र प्राचीन रोमी संसारमा पनि मानिसहरूले छोरी मान्छेहरूलाई चाहिँ एउटा सम्पत्तिको रूपमा मात्रै लिने गर्थ्यो, जसको कारणले गर्दाखेरि तिनीहरूले चाहिँ आफ्नो श्रीमतीहरू चाहिँ फेर्ने कामहरू एकदमै धेरै गर्थ्यो। अङ्ग्रेजको जमानामा पनि हामी हेर्छौँ, तिनीहरूले जति पनि संसारलाई कोलोनाइज गरिएको छ, हरेक ठाउँमा जहाँ जहाँ अङ्ग्रेजहरू गएको छ त्यहाँ त्यहाँ तिनीहरूले चाहिँ छोरी मान्छेहरूलाई बिगार गरेको हामी देख्छौँ। भारतमा, नेपालमा पनि हामी अहिले ती सबै किसिमका संस्कृतिहरूले छोएको हामी देखिरहेका छौँ। तर धर्मशास्त्र बाइबलले हामीलाई के सिकाएको छ भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा र पहिलो कोरिन्थी 6 अध्यायको 19देखि 20 पदमा हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँ यसरी लेखिएको छ, यो शरीर तिम्रो मन्दिर हो जहाँ ईश्वरले बास गर्छ, अर्थात् पवित्र आत्माले बास गर्छ। पुरानो समयमा मन्दिरमा तीनवटा भाग हुन्थ्यो। पहिलो भागलाई आँगन भनिन्थ्यो, दोस्रो भागलाई पवित्र स्थान भनिन्थ्यो र तेस्रो भागलाई महापवित्र स्थान भनिन्थ्यो। र त्यो महापवित्र स्थानमा पुजारी बाहेक अरू कुनै पनि मानिस प्रवेश गर्न पाइँदैन थियो। त्यो पनि वर्षमा एकचोटि मात्र प्रधान पुजारी आफ्नो शरीरमा पूर्ण रूपले अभिषेकको पोसाक लगाएर मात्र त्यो भित्र प्रवेश गर्न पाइन्थ्यो। सारा इजरायली मानिसहरूको पापको प्रायश्चितको निम्ति वर्षमा एकचोटि मात्र त्यो महापवित्र स्थानभित्र प्रवेश गरिन्थ्यो, किनभने त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति थियो। र पावलले हामीलाई जुन शब्द महापवित्र स्थानको निम्ति प्रयोग गरेको छ, ग्रिक शब्दमा नाओस भन्ने शब्द, त्यही शब्द नै हामी क्रिस्चियनहरूलाई अर्थात् ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरूलाई चाहिँ त्यही शब्द प्रयोग गरेको छ, नाओस भन्ने शब्द, जसको अर्थ हो अब हामी चाहिँ पवित्र परमेश्वरको महापवित्र वासस्थान भएका छौँ। र त्यो महापवित्र वासस्थानभित्र अलिकति पनि अशुद्ध कुराहरू पाइँदैन थियो। र त्यो प्रधान पुजारी पनि त्यो महापवित्र वासस्थानभित्र प्रवेश गर्दाखेरि चाहिँ आफूलाई पूर्ण रूपले शुद्ध पारिएर र प्रायश्चित गरेर मात्रै प्रवेश गरिन्थ्यो, नत्र भने त्यो मानिस त्यहीँ नै मरिन्थ्यो। र विचार गर्नुहोस्, हामीलाई पावलले महापवित्र स्थान, परमेश्वरको निम्ति महापवित्र स्थान भनेर चाहिँ हामीलाई सम्बोधन गरेको छ। यसकारण यो शरीर चाहिँ हामीले परमेश्वरको निम्ति प्रयोग गरेर अरू कुरोको निम्ति हामीले प्रयोग गर्नु हुँदैन। तर आज यी दिनहरूमा, विशेष यो 21औँ शताब्दीमा जति पनि हाम्रा जवान भाइ बहिनीहरू छ, ती जवान भाइ बहिनीहरू चाहिँ यो संसारको कुराहरूले चाहिँ तिनीहरू एकदमै आकर्षित भएको छ। र यो सेक्स सम्बन्धी जति पनि कुराहरू छ, तिनीहरूले कहाँबाट यो सबै सिकिरहेको छ भन्दाखेरि चाहिँ संसारले तिनीहरूलाई सिकाइरहेको छ। दुष्ट शैतानले अहिलेको जवान भाइ बहिनीहरूलाई, विशेष टिन एजर्सहरूलाई चाहिँ तिनीहरूले दुष्ट शैतानले हतियार बनाएको छ। किनभने यो जवान भाइ बहिनीहरूद्वारा चाहिँ दुष्ट शैतानले क्रिस्चियन असल परिवारलाई भत्काउन खोजिरहेको छ। यसकारण अहिलेको जति पनि जवान भाइ बहिनीहरू छ, विशेष टिन एजर्सका भाइ बहिनीहरू, तिनीहरू चाहिँ के छन् त भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ इग्नोरेन्ट छ, तिनीहरू चाहिँ डिफेन्सलेस छ। यसकारण चाहिँ हामीले तिनीहरूलाई के गर्नु पर्यो त? पवित्र परमेश्वरको साँचो पवित्र प्रेम के हो भन्ने कुरो चाहिँ तिनीहरूलाई सिकाउनु पर्यो। जबसम्म हामीले तिनीहरूलाई धर्मशास्त्र बाइबलबाट साँचो पवित्र परमेश्वरको प्रेमको बारेमा हामीले तिनीहरूलाई सिकाउँदैनौँ, तबसम्म तिनीहरूले चाहिँ साँचो परमेश्वरको प्रेमलाई बुझ्न पनि सक्दैन र संसारको माया मोहतिर तिनीहरू चाहिँ लागिरहेको हुन्छ। यसकारण पहिलो कोरिन्थी 13 अध्यायमा चाहिँ the true essence of love, God's true essence of love को बारेमा उल्लेख गरिएको छ। र हामीले नानीहरूलाई के सिकाउनुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ यो सेक्सलाई स्थापना गर्नुभएको, परमेश्वरले चाहिँ यो सेक्सलाई सृष्टि गर्नुभएको, विवाह चाहिँ यो परमेश्वरबाट स्थापित भएको कुराहरू हो। यसकारण जसले परमेश्वरको वचन सुन्छ र जसले परमेश्वरको वचन पालन गर्छ, त्यो मानिस चाहिँ बुद्धिमान मानिस जस्तो हो, जसले चाहिँ आफ्नो घर चट्टानमाथि बनायो र त्यो चट्टानमा पानी आयो, हुरी आयो, बतास आयो र त्यस घरमाथि बजारियो, तर त्यो घर चाहिँ चट्टानमाथि स्थापना भएको कारणले गर्दाखेरि चाहिँ त्यो घरलाई कुनै पनि हानि भएन। त्यो मानिस, जुन मानिसले परमेश्वरको वचन सुन्छ र पालन गर्दैन, त्यो मानिस चाहिँ मूर्ख मानिससँग तुलना गरेको छ, जसले चाहिँ आफ्नो घर बलुवामाथि बनायो र त्यस घरमाथि हुरी आयो, बतास आयो, पानी पर्यो, के भयो त? त्यो पुरै रूपले नष्ट भएर गयो। र अहिलेको जवान भाइ बहिनीहरूले जबसम्म तिनीहरूले पवित्र परमेश्वरको वचन सुनेर पालन गर्दैन, तिनीहरूको जीवन चाहिँ त्यो मूर्ख मानिस जस्तो हुन्छ, जसले आफ्नो घर चाहिँ बलुवामाथि बनाएको छ। यसकारण सेक्स भन्ने कुरो चाहिँ यस्तो अचम्मको कुरो हो जुन परमेश्वरले सृष्टि गर्नुभएको छ। यो सेक्सलाई चाहिँ डाइनामाइट भनेर पनि चिनिन्छ। जस्तै ठुल्ठुलो सडकहरू निर्माण गर्दाखेरि चाहिँ मानिसहरूले ब्लास्टिङहरू लगाउँछ। त्यो ब्लास्टिङ लगाएको कारणले गर्दा चाहिँ ठुल्ठुलो चट्टानहरू पनि त्यो सानो सानो ब्लास्टिङले तोडिन्छ र त्यहाँनिर सडकहरू बन्न सकिन्छ। यसकारण सेक्स चाहिँ एउटा डाइनामाइट हो। यसकारण त्यो सेक्सलाई चाहिँ हामीले के गर्नु पर्यो त? एकदमै ह्यान्डल विथ केयर, हैन? परमेश्वरले सृष्टि गर्नुभएको सबै थोकहरू मध्येमा सबैभन्दा शक्तिशाली थोक चाहिँ सेक्स हो। यसकारण यसमा आशिष पनि छ, यसमा श्राप पनि छ, यसमा असल कुरो पनि छ, यसमा खराब कुरो पनि छ। यो परमेश्वरको महिमाको निम्ति पनि प्रयोग गर्न सकिन्छ, यो दुष्ट शैतानको सेवाको निम्ति पनि प्रयोग गर्न सकिन्छ। तर जुन दिन मानिसले परमेश्वरको विरोधमा पाप गर्यो, त्यो दिनदेखि चाहिँ पाप चाहिँ पुरै, यो सेक्स चाहिँ पुरै रूपले के भएको छ त? दुष्ट हुन आएको छ र मानिसको निम्ति यो ठुलो बोझ हुन आएको छ। तपाईँलाई एउटा कथाबाट अझै स्पष्ट पार्न चाहन्छु। केही रिसर्च गर्ने मानिसहरूले सानो सानो नानीहरूलाई एउटा कोठामा बोलाएर जम्मा गरेका थिए र ती नानीहरूलाई ती रिसर्च गर्ने मानिसहरूले यसरी बताइदिए, हेर नानी हो, यो कोठामा थुप्रै चक्लेटहरू, खानेकुराहरू राखिएको छ। हामी बाहिर जान्छौँ र तिमीहरूलाई यो कोठामा केही समयसम्म बस्नुपर्ने हुन्छ र हामी बाहिर गए जाँदाखेरि चाहिँ तिमीहरूले यो चक्लेट खानु हुँदैन। यदि तिमीहरूले यो चक्लेट खाएनौ भनेदेखि चाहिँ हामी तिमीहरूलाई योभन्दा पनि अझै राम्रो चक्लेटहरू दिनेछौँ भनेपछि नानीहरूले हुन्छ भने। त्यस पश्चात रिसर्च गर्ने ती मानिसहरू बाहिर गएर तिनीहरूले सम्पूर्ण ती नानीहरूको सिसी क्यामेरामा कैद गरिरहेको थियो, कसले के गर्छ भन्ने कुरा। र ती मानिसहरूले हेरिरहँदाखेरि चाहिँ ती कतिपय नानीहरूले चाहिँ चक्लेटलाई छुइरहेको थियो र कतिले त्यो चक्लेटलाई पल्टाइरहेको थियो, किनभने नानीहरू हो, तिनीहरूलाई अटोमेटिकली त्यो चक्लेटप्रति चाहिँ तिनीहरू आकर्षित हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यो चक्लेटलाई छुइरहेको थियो। तर कतिपय यस्ता नानीहरू थियो, त्यो मानिसहरू बाहिर जाने बित्तिकै चक्लेटको खोल खोलेर तिनीहरूले खाइहाले र तिनीहरूले धमाधम खान थाले। कतिले खाए, कतिले पल्टाए मात्रै, कतिले हेर्न मात्रै थाले, कतिले चाहिँ आँखा चिम गरेर बसे, नहेरिकन परीक्षा आउँछ भनेर। धेरै वर्ष पछाडि जब ती मानिसहरूले पत्ता लगाए, ती मानिसले के पत्ता लगाए भन्दाखेरि चाहिँ जति पनि ती नानीहरूले त्यो कोठाभित्र चक्लेट फुकालेर खाएको थियो, नमानेको कारणले गर्दाखेरि ती नानीहरू चाहिँ गुन्डाहरू भए, चोरहरू भए, बदमासहरू भए र तिनीहरू चाहिँ एकदमै, तिनीहरूको गवाहीहरू एकदमै नराम्रो भयो। तर जुन नानीहरूले आँखा चिम गरेर त्यसप्रति एकदमै आकर्षित नभइकन आफूलाई कन्ट्रोल गरेका थिए, ती मानिसहरू चाहिँ इन्जिनियर भए, तिनीहरू डक्टर भए, ठुल्ठुलो स्कलर्सहरू भए, महान व्यक्तिहरू भए। यो कथाबाट हामी के सिक्न चाहन्छौँ भन्दाखेरि, के सिकेको हामी चाहन्छौँ भन्दाखेरि चाहिँ धेरैचोटि हाम्रो जीवनमा पनि हामीलाई थुप्रै त्यस्तो परीक्षाहरू, त्यो थुप्रै त्यस्तो मौकाहरू आउँछ, तर परमेश्वरले हाम्रो शरीरलाई उहाँको वासस्थान, एउटा पवित्र मन्दिर बनाउनु भएको कारणले गर्दाखेरि जबसम्म हाम्रो विवाह हुँदैन तबसम्म हामीले कुनै पनि मूल्यमा यो सेक्स भन्ने कुराबाट चाहिँ हामी अलग बस्नुपर्छ। यदि हामी यो सेक्सबाट चाहिँ हामी अलग बस्न सक्दैनौँ भनेदेखि चाहिँ हाम्रो जीवन बर्बाद हुन्छ, नष्ट हुन्छ। किनभने यो सेक्स चाहिँ परमेश्वरको सृष्टि हो।
यो सेक्स चाहिँ परमेश्वरले मानिस जातिलाई दिनुभएको एउटा उपहार हो। यसकारण जसरी हाम्रो शरीरलाई भोक लाग्छ, तिर्खा लाग्छ, त्यसरी नै यो शरीरलाई सेक्स गर्ने एक किसिमको तृष्णा जागेर आउँछ। हामी जतिसुकै उमेर पुगेका हौँ, चाहे हामी बुढो मान्छे नै किन नहौँ, तपाईँ गाडीमा बाटोमा हेर्नुहोस् त, विशेष यो काठमाडौँमा नेपालमा तपाईँले हेर्नुभयो भने बुढो बुढो मान्छेहरू पनि, जवान भन्दा नि बुढो बुढो मान्छेहरू चाहिँ झन् छोरी मान्छेको नजिक नजिक आउँदै गर्छ। किन भन्दाखेरि चाहिँ बुढो मान्छेलाई होस् चाहे जवान मानिसलाई होस्, प्रत्येकलाई यो सेक्सको एउटा तृष्णा हुन्छ। किनभने परमेश्वरले मानिसलाई सृजना गर्नु हुँदाखेरि चाहिँ हरेक मानिसलाई यही सेक्सप्रति चाहिँ एउटा तृष्णा त्यो रूपले उहाँले सृजना गर्नुभएको छ। यसकारण चाहिँ तृष्णा आउनु नराम्रो कुरो होइन, तर यो तृष्णालाई पुरा गर्नको निम्ति, यो तृष्णालाई तृप्ति गर्नको निम्ति परमेश्वरले हरेक मानिसको निम्ति एउटा विवाहको स्थापना गरिदिनु भएको छ। यसकारण त्यो विवाहमा मात्रै हरेक मानिसको यौन तृष्णा चाहिँ विवाहमा मात्रै पुरा गर्नुपर्ने हुन्छ। यसकारण there is no inherent sin in sex. यसकारण सेक्स गर्दाखेरि चाहिँ कुनै पनि पाप छैन, तर त्यो चाहिँ के हुनु पर्यो त? विवाहभित्र हुनु पर्यो। विवाह बाहिर यदि हामीले सेक्स गऱ्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ परमेश्वरको दृष्टिमा भयङ्कर ठुलो पाप हो। Sex was to be a blessing, but sin has made a burden. Sex चाहिँ परमेश्वरले एउटा आशिष हुनको निम्ति दिनुभएको छ, तर आज सबै मानिसहरूको निम्ति सेक्स चाहिँ एउटा ठुलो एउटा बोझ हुन आएको छ। यसकारण बाइबल धर्मशास्त्रले हामीले सिकाएको छ, पहिलो कोरिन्थी 6 अध्यायको 18 पदमा हामी चाहिँ सबै किसिमका व्यभिचारको अभिलाषाबाट हामी भाग्नुपर्नेछ। रोमी 13 अध्यायको 14 पदमा लेखिएको छ, ख्रिस्ट येशूलाई धारण गर र शरीरका अभिलाषाका सम्पूर्ण कुराहरूलाई त्यागिदेऊ। त्यसो भए अब हामी के गर्ने त? के गर्ने त भनेपछि जसरी अयुबले 31 अध्यायको 1 पदमा भनेको छ, म आफ्नो आँखा कुनै पनि कन्या केटीमाथि म लगाउने छैन, म मेरो आफ्नो आँखालाई म वशमा राख्छु। त्यसरी नै हामी हरेक जवान भाइ बहिनीहरूले चाहिँ हामीले आफ्नो आँखालाई के गर्नु पर्यो त? पूर्ण रूपले वशमा राख्नु पर्यो। हाम्रो आँखालाई मात्रै होइन, तर हाम्रो समझलाई पनि, किनभने हाम्रो आँखाले जे कुरो देखेको हुन्छ हाम्रो समझले त्यसलाई क्लिक्क फोटो खिचेको हुन्छ र त्यो फोटो खिचिसकेपछि के हुन्छ त? हाम्रो दिमागमा रहिरहन्छ र त्यो दिमागमा रहिरह्यो भनेदेखि चाहिँ के गर्छ त? त्यसले हामीलाई दिनरात सताइरहेको हुन्छ। तिनै कुराहरूले हामीलाई पुरै रूपले अभिलाषामा डुबाइरहेको हुन्छ। यसकारण अयुबले जस्तै अब हामीले के गर्नु पर्यो त? हामीले आफ्नो शरीरलाई के गर्नु पर्यो त? वशमा राख्नु पर्यो। अर्को कुरा, यदि हाम्रो कुनै पनि अपोजिट सेक्सका मित्रहरू छन् भने हामीले सकेसम्म तिनीहरू मित्रता बनाउनु हुँदैन भन्नु खोजेको होइन, हामीले मित्रता गाँस्नुपर्छ, तर हाम्रो धेरै नै साँठगाँठ र हाम्रो धेरै नै तिनीहरूसँगको इन्टिमेसीलाई चाहिँ हामीले सकेसम्म हटाउनुपर्छ। यदि हामीले त्यो हटाउन सकेनौँ भनेदेखि चाहिँ हामी जवान छौँ, यसमा हामी सजिलैसँगले हामी के हुन सक्छौँ त? हामी परीक्षामा पर्न सक्छौँ। हामीले एउटाले अर्कोलाई आदरको दृष्टिकोणले हेर्नु पर्यो। हामी हरेक छोरा मान्छेले छोरी मान्छेलाई एकदमै आदरको दृष्टिकोणले हेर्नु पर्यो र हरेक छोरी मान्छेले पनि छोरा मान्छेलाई हेर्दाखेरि चाहिँ आदरको दृष्टिकोणले हेर्नु पर्यो। र सकेसम्म हामीले मोबाइलबाट चाहिँ टेक्स्ट मेसेजहरू चाहिँ हामीले कमभन्दा पनि कम गर्नु पर्यो छोरी मान्छे अपोजिट सेक्सप्रति। र हामीले आफ्नो पढाइहरूप्रति एकदमै ध्यान दिनुपर्छ र जहिले पनि हामीले एउटा राम्रो क्यारियर, एउटा एकदमै राम्रो भविष्यलाई हामीले चाहिँ ध्यान लगाएर हामीले आफूले आफूलाई त्यसप्रति चाहिँ कन्सन्ट्रेट गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई यी नै नचाहिने कुराहरूले चाहिँ हामीलाई कुनै पनि मूल्यमा प्रभाव पार्न सक्दैन। र हाम्रो जीवनको सबभन्दा ठुलो कुरो भनेको चाहिँ मुक्ति हो, तर मुक्ति पछिको अर्को सबैभन्दा ठुलो कुरो चाहिँ विवाह हो। यसकारण यदि हामीले ठिक किसिमको निर्णय यदि हामीले विवाहको लागि लिन सक्दैनौँ भनेदेखि चाहिँ हामी चाहिँ के हुन्छौँ त? हाम्रो जीवनभरि नै हाम्रो जीवन चाहिँ एउटा नरकमय हुनसक्छ। यसकारण आज म जति पनि जवान भाइ बहिनीहरूलाई म एउटा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले जुन एउटा निर्णय लिनुहुन्छ त्यो निर्णय चाहिँ एउटा ठोस किसिमको निर्णय लिनुपर्ने हुन्छ र तपाईँले एउटा यस्तो किसिमको निर्णय लिनुपर्ने हुन्छ त्यो चाहिँ पवित्र आत्माको अगुवाईमा धेरै प्रार्थनामा उहाँलाई खोज्ने, उहाँको डर मान्ने, तपाईँले निरन्तर रूपले उहाँलाई खोज्नुभयो भने परमेश्वर आफूले नै तपाईँलाई चाहिएको जस्तै एउटा असल सहयोगी परमेश्वरले जुटाउनुहुनेछ। यसकारण हितोपदेश 12 अध्यायको 4 पदमा लेखिएको छ, I want a crown of glory, है, क्राउन अफ ग्लोरी। हेर्नुहोस् त, क्राउन महिमाको मुकुट को हो त भन्दाखेरि हामीले पाउने पति र पत्नी हो। यसकारण म तपाईँ जवान भाइ बहिनीलाई के सल्लाह दिन चाहन्छु भन्दाखेरि चाहिँ यिनै दिनहरूमा जति पनि जवान भाइ बहिनीहरू यो जति पनि यो सेक्सको कुराले एकदमै आकर्षित भएको छ, पूर्ण रूपले तिनीहरू त्यसप्रति चाहिँ पुरा रूपले आफूलाई ड्राइभ गरिरहेको छ सेक्सले। म तपाईँलाई यही सल्लाह दिन चाहन्छु, यदि तपाईँले आफ्नो जीवनलाई प्रभुको वचनमा निर्माण गर्नुभयो भनेदेखि चाहिँ परमेश्वरले तपाईँलाई परमेश्वरको वचनमा जरा गाड्नुहुनेछ र उहाँले तपाईँहरूलाई एउटा असल मार्गमा डोर्याउनु हुनेछ। यसकारण हरेक जवान भाइ बहिनीहरू, तपाईँले यो कुरो याद गर्नुहोस् कि सेक्स यो परमेश्वरको उपहार हो, यो परमेश्वरले सृजना गर्नुभएको एउटा सृष्टि हो र यो एकदमै आशिषमय हो र यसलाई हामीले कुनै पनि मूल्यमा दुरुपयोग गर्नु हुँदैन। जबसम्म हामी परमेश्वरमा रहन्छौँ र परमेश्वरको डर मान्छौँ, यसलाई हामीले कुनै पनि मूल्यमा दुरुपयोग गर्न सक्दैनौँ। तर जसले परमेश्वरको डर मान्छ त्यसले कहिले पनि दुरुपयोग गर्दैन, तर जसले परमेश्वरको डर मान्दैन त्यसले धेरै नै दुरुपयोग गर्छ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई एकदम आशिष दिउन् र परमेश्वरले तपाईँलाई एकदम अनुग्रह गरून् र परमेश्वरले तपाईँलाई यो जवान अवस्थाको जति पनि यो सेक्सप्रतिको अभिलाषा छ तीबाट चाहिँ परमेश्वर तपाईँलाई छुटकारा दिउन् र पूर्ण रूपले तपाईँलाई विजय दिउन्। आमेन।